के छ केटाकेटी हो, welcome back to my channel. मुक्क चिकम फालिदिउँ है। ल आज हामी राइड जान लागेको है, चट्ट लाएर। रैला हुँदैछ गाइस, रैला हुँदैछ यहाँ। स्याट कुरा पानी परिरहेछ क्या, मेरो क्यामेरा बिगार्ला भन्ने मात्र डर छ, अरू त केही फरक पर्दैन। त्यो बाटो ठानु भएको मान्छे चाहिँ फेरि कहाँ हो, पछाडि पछाडि गरिजा। हुन त आज सब धेरै जसो सबै एक्सपिरियन्स राइडरहरू छ, पानी पऱ्यो भने खासै फरक त पर्दैन, तर त्यही पनि धेरै स्पिड नचलाऊ है भनेको छु केटाहरूलाई। पानीमा टायर चिप्लिहाल्छ के, थाहै नपाइसम्म, थाहै नपाउँदा मान्छे भुइँमा हुन्छ, त्यस्तो हुन्छ पानीमा फेरि। के कराछ, के को साउन्ड आयो? खासमा हाम्रो प्लान 2 बजे भेटेर 3 बजीसम्म निस्किने थियो। यस्तै त हो नेपाली टाइम। ग्रुप झन् ठुलो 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 हुँदै गयो। अनि कुर्दा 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 त पानी नै पर्थ्यो फेरि। एक ल डेन्जर ठुलो पानी परेर एकछिन वेटिङ गरेर बल्ल निस्केको पछि। मेरो यार अस्ति भर्खरै किनेको नयाँ क्यामेरा हो यार, बिग्रिला भनेर डर लागिरहेछ। खास त वाटरप्रुफ त वाटरप्रुफ नै छ, तर अहिले फेरि यो अडियोको रिसिभर जोडेछु नि त, त्यसले गरेर चाहिँ माइक पनि बिग्रिला क्यामेरा पनि बिग्रिला भन्ने डर मात्र लाग्यो। आज फेरि वायरलेसवाला अर्डर गरेको थियो, गर्न त डेलिभरी 11देखि 12 बजीभित्र गरिदिन्छु भनेको 4 बजीसम्म नि नगरिदिएर, अनि त्यही पुरानै माइक युज गर्नु पर्यो, नत्र त ढुक्कसँग चलाउन पाउँथ्यो। सोल्टी लिड गर्ने मान्छे कहाँ छ? ए ठिकै रहेछ। ओहो यता त पानी त झन् ठुलो हुँदै गएछ त यार, नपर्न यार, ढुक्कसँग चलाऊँ भनेको साइको हाने झन् यहाँ। गाइज मैले क्यामेरा ढाकेँ ल, मेरो क्यामेरा बचाउनलाई। पानी त लास्टै ठुलो परेछ त यता त यार। गाइजहरू यार सही रेन राइड भयो त यार। मेरो क्यामेरा र माइक नबिग्रे हुन्थ्यो यार, साइको हानिरहेछ मलाई। आज सही रेन राइड हुँदैछ, तर यस्तै हो, पानी अति परिरहेछ भने गाइज म भ्लग गर्दैन है, म क्यामेरा स्यामेरा निकालेर राखिदिन्छु, अति रिस्क भयो यार।
पानीले लुत्रुक्कै पारे यार। ल गाइज अब हामी उकालो चढ्न लागेको है त है। अब यस्तो पानीमा त्यो उकालो चाहिँ डेन्जर रिस्की त रिस्की हो, ठाडै छ कि एकदम स्टिप छ कि उकालो। इन्ट्रान्समा झुक्केछ गाइजहरू। ए युटर्न मार्ने भयो। अब डाँडातिर है गाइज, डाँडातिर, डाँडा फेरि यस्तो डेन्जर डाँडा छ। रङ साइड गयो गाइजहरू, यता माथि हो। हाल हाल केटा, हाल हाल, ल ल घुमायो घुमायो, आमा दिइहाल्यो नि। त्यहाँ छ नि फेरि हाम्रो स्टन्ट राइडर निशान सर। छिरायो छिरायो केटा हो, छिरायो छिरायो। ल हेर गाइज भ्यू कस्तो लाग्यो? भ्यू ओप्पी छ नि होइन, मिठो छ ठाउँ। के हो सबै यो रुखहरूको त कपडा सबै झरेछ त, नाङ्गो भइसकेछ यिनीहरू त। बाटो ठाडो छ है लास्टै, सिधै ठाडो सिधै ओह्रालो। अँ मिठो छ नि बाटो, सही छैन नि त गाइस बाटो चाहिँ। के भयो गाइजहरू फेरि लास्ट स्टिप छ। के भयो? चढ्छ चढ्छ, लास्टै ठाडो छ कि, तर यो पानी परेर झन् चिप्लो भयो। अँ सर, ओए चिप्ले टायर।
हालिदिने हो। बाइकले किन तान्दैन, ढुक्क तान्छ नि।
यो बाइकलाई मजा आउँछ।
अँ ठाडो जाँदै गरेँ ल। भाइले हान्छ होला नि यति त, कि सक्दैन? म बाइक लिएर आउँछु न त मेरो। अँ चिप्लो भयो कि मेरो जुत्तै चिप्ले छ यार। जा जा जा, गइहाल गइहाल। केटाहरू लोटे छ यार अस्ति। अँ
हामी अल्टर भयो।
ल गाइस,
डबल डबल
भ्यू पोइन्टमा आइपुग्यो हामी। पारी चाइना फोटोसुट हुँदैछ, यसो बाटो छोडिदिउँ चट्ट। यहाँ लाइनअप बाइकको यस्तो छ हाम्रो बाटो चाहिँ ओप्पी छ है गाइस। बिल्डिङमाथि आगो जले जस्तो रहेछ उपर।
अब चाहिँ यस्तो हेर्छु म ब्लर, त्यो भाग चाहिँ क्लियर।
सनसेट भएको दामी रहेछ। फोटोसुट हुँदैछ स्टिल यहाँ। कहाँ दह्रो कन्स्ट्रक्सन हुँदैछ।
एकछिनै भएन यहाँ। ल 1 2 3।
ल यस्तो छ यहाँ फोटो सेसन हुँदैछ
मोडलहरूले धेरै
यहाँ निशान सर मोडल।
सक्यो नि त सब्जी। Let's go.
ल अब एकछिनमा भेटौँ है गाइस। आमामा कति धेरै कन्टेनर हो यता। सही छ गाइजहरू उपर। ल गाइस, दामी सनसेट भेट्यो हामीले। ओइ ओइ धन ओए किचो कि के हो, मजा आयो। सनसेट हरिप थियो। ग्याप ग्याप है, ग्याप ग्याप। ल अब अँधेरो हुन्छ गाइस। मेरो फेरि भित्रको हेडलाइटको टारै फुस्किगयो के, अस्ति टाँकेर त आएको, राम्रोसँगै नहाल्दै रहेछ, फेरि फुस्केछ के, त्यही भएर लाइटै छैन। सक्दो भर यहाँबाट अँधेरो हुने भन्दा पहिल्यै झर्नुपर्छ।
बाटो झन् जङ्गली हुँदैको छ गाइज। एकछिन ग्याप राखौँ। पातहरू छ क्या, यो पातहरूले चिप्लाउँछ, त्योहरू बाटो बाटो लाग्यो ठिक। हल्का फुल्का एडभेन्चर नै हो। अब फेरि उकालो छ, दामी उकालो छ अब। लास्ट टाइम आउँदा यहीँ हो केटाहरू लोटेको, R3 र CB दुइटैको खुट्टा राख्ने कुरा भाँचेको थियो। ल अनि यस्तो ठाडो छ गाइजहरूलाई कस्तो लाग्यो त बाटो, कमेन्ट गरिदियो है त। हङकङमा यस्तो यस्तो ठाउँ पनि छ घुम्नलाई, कसैले आउन मन छ भने कमेन्ट गर्दा हुन्छ, म एड्रेस फालिदिन्छु। चट्ट लाएर घुम केटाकेटी हो। हरिप छैन त बाटो, गुफातिर छिरे जस्तै। ओइ पात होला भनेको त रुखको उस पो रहेछ त यार। बाटो झन् साँघुरो हुँदै गयो नि त। जङ्गल जङ्गल पता चला है पता चला है, चड्डी पहन के फुल खिला है फुल खिला है। कसलाई थाहा छ यो के को गीत हो? छिर्यो छिर्यो केटाहरू, गुफाभित्र छिर्यो। ओहो सही देखेछ यार, कुहिरो लागेछ मिठो। शुभम भाइ र मेरो हेडलाइट गएको छ अहिले। आज टाइम पायो भने भाइ र मेरो दुइटैको बनाउनु जानुपर्छ क्या हो यार। रिककोमा पातै अड्क्यो। दामी कस्तो हरि फगी बस्छ यता यार। मैले चेस्ट माउन्ट राखेको छु, हेलमेट माउन्ट राखेको भए केटाहरूलाई देखाइदिन्थ्यो। बब्बा अपी हाम्रो मुनि छ बादल गाइज, यहाँ हाम्रो मुनि छ बादल। यता लेफ्ट साइडमा बादलहरू सब हाम्रो मुनि छ, त्यही माथि साइडमा रातो गोल्डन सनसेट भइरहेको छ। यस्तो ओभर भ्यू भेट्यो आज हामीले है। जखर एडिट गर्न जाने भएको त है गाइजहरूलाई दामी बनाएर देखाउनु हुन्थ्यो। अब के गर्नु, सिकारू पऱ्यो हामी। लाइनअप हेर न गाइजहरूको लाइनअप छो छ पछाडि सर। आज चाहिँ ओ यता फेरि छ्वाङ्ग के खुल्लियो के फेरि के, तिन चार थरीको वेदर छ यार यहाँ माथि यार।
अन्त रमाइलो भनेको त थाइतेरी हिलो रहेछ फेरि। यता हङकङ, यता चाइना। निशान सर सही प्यारासुट उडाउँदैछ यहाँ। हामीलाई लिड गर्दैछ आज मिस्टर शिवले। आज हाम्रो बाटो लिड गर्ने शिवले हो। ल गाइज, पानी अझै नि परेको परेछ है। हामी घरतिर आइपुग्यौ। अब आजलाई भ्लग यति गर्नु पर्ला है त है। ल है त गाइज है, आजलाई भ्लग यति नै थियो। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। अब भिडियो कस्तो लाग्यो, टाइम पास हो भने यसो कमेन्ट समेन्ट छोडिदिइराख। अब गाइजहरूले अब कमेन्ट नगरे नि केही छैन, झुकिरहेको रहेछु।